लामो समयपछि संविधान संशोधनको प्रस्ताव आगामी 5 गते संसदमा निर्णयार्थ पेश गरिँदैछ। संविधान जारी भएदेखि नै असन्तुष्ट रहँदै आएका मधेसवादी दलको माग सम्बोधन गर्न भन्दै सरकारले यो संविधान संशोधनको प्रस्ताव अगाडि बढाएको हो। मधेसी दलको माग सम्बोधन गर्न भन्दै सरकारले गत वर्ष मक्सिर 14 गते नै संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारणले छलफलमा आउन सकेको थिएन। अहिले भने एमाले संविधान संशोधनको प्रस्ताव संसदमा छलफलमा ल्याउन दिएपछि राजनीतिक वृत्तमा संविधान संशोधनको विषय वारपार हुने विषयले चर्चा पाएको हो। सत्ताधारी दल नेपाली कांग्रेस र माओवादी केन्द्रसहित मधेसवादी दलहरूले अहिले संविधान संशोधन प्रस्ताव पारित गर्न चाहिने दुई तिहाई बहुमतका लागि कसरत गरिरहेका छन्। सत्ताधारी दलका नेताहरूले संविधान संशोधन प्रस्ताव पारित हुने दावी गरिरहेका छन्।
एमालेको हिजोको भनाइ हामीहरू चाहिँ सहमति चाहिँ हुँदैन, तर यसलाई टुङ्गो लगाउन सहयोग चाहिँ हुन्छ भन्ने छ। भनेको मतलब प्रक्रिया अगाडि बढ्न दिएर चाहिँ यसको टुङ्गो लागोस् भन्नेमा चाहिँ आपत्ति छैन, तर संशोधन विधेयकमा एमाले समर्थन चाहिँ नगर्ने कुरा हिजो हामीले समर्थन गर्नुहोस् भनेर सत्तापक्षको तर्फबाट उहाँहरूलाई आह्वान चाहिँ गरियो औपचारिक अर्थमा पनि, तर उहाँहरूले समर्थन गर्न सकिँदैन, तर यसलाई टुङ्गो लगाउन चाहिँ हामी सहयोग गर्नु पारित हुनुपर्छ।
अनि पारित हुन्छ त त्यो?
अहिलेसम्म जति पार्टीहरूले समर्थन गरेका छन् त्यो हेर्दा यदि पहिलाको पोजिसनबाट पार्टीहरू पछि हटेनन् भने चाहिँ पारित हुन्छ।
सत्ताधारी दलले प्रस्तावका पक्षमा समर्थन जुटाइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संविधान संशोधनको यो प्रस्तावलाई कुनै पनि हालतमा पारित हुन नदिने बताइरहेको छ। एमाले संविधान संशोधन कुनै पनि हालतमा पारित नहुने भन्दै अहिलेको अवस्थामा संविधान संशोधन प्रस्तावको औचित्य नरहेको पनि बताएको छ।
अनि यो संसदमा प्रस्ताव विफल हुन्छ, किनभने यो प्रस्ताव जनता र देशको हितमै छैन। अहिले जुन सत्तामा रहेका राजनीतिक दलहरू छन्, खास गरी यो गठबन्धन सरकार छ, यसले पनि कुनै देश र जनताको हितमा यो काम गरेको छैन। केवल आफू सत्तामा जानको लागि जुन तीन बुँदे सहमति गरिएको थियो र केही विभिन्न स्वार्थ, देशभित्र र देश बाहिरका स्वार्थहरूलाई संरक्षण गर्नको लागि मात्रै यो आएको हो। त्यसकारण यो त सफल हुने कुरै छैन र नेकपा एमाले यसको विपक्षमा उभिन्छ, यो असफल हुन्छ।
संविधान संशोधनको प्रस्ताव पारित हुने नहुने यसै भन्न सकिने अवस्था छैन। प्रस्ताव पारितका लागि दुई तिहाई बहुमत आवश्यक पर्ने भए पनि प्रमुख प्रतिपक्षी दल विपक्षमा रहँदा सजिलै दुई तिहाई बहुमत नपुग्ने अवस्था छ। सत्ताधारी दलले प्रस्तावको पक्षमा हाल रहेका दलसहित अन्य नखुलेका दललाई ल्याउन सके मात्रै संविधान संशोधनको प्रस्ताव पारित हुन सक्ने अवस्था छ। तर अझै संविधान संशोधनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो निर्णय गरि नसकेकाले संविधान संशोधनको प्रस्ताव के हुन्छ यसै भन्न सकिने अवस्थामा छैन। हाल संसदमा 593 जना सांसद रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।